एग्रिकल्चरमा चाहिँ नआउनु हैन, 600-700 सेलरी प्लस बस्नु सबै हुन्छ भनेर चाहिँ ल्याइरहेको हुन्छ। हेलो नमस्ते सबैजनालाई अनि welcome to my another video. सबैजनालाई स्वागत छ मेरो नेक्स्ट भिडियोमा। अनि सदा चाहिँ मेरो पहिलाको भिडियोहरूमा धेरै चाहिँ कमेन्टहरू चाहिँ साइप्रसको बारेमा, एग्रिकल्चरको बारेमा सबैजनाले जिज्ञासा सोधिराख्नु भएको त के छ भनिदिनुहोस् न भन्ने कुरा चाहिँ कमेन्टबाट चाहिँ मैले उठाएर लिएर आएर अहिले चाहिँ भिडियो, यो सानो भिडियो तपाईँहरूलाई सानो इन्फर्मेसन होइन, जो पनि साइप्रसमा आउँदै हुनुहुन्छ, आउनेवाला हुनुहुन्छ उहाँहरूलाई अलिकति हेल्पफुल होस् भन्ने तरिकाले चाहिँ मैले भिडियो बनाइरहेको छु होइन। सबैजनाले सुरुदेखि लास्टसम्म हेर्नुहोला र जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक कमेन्ट सेयर अनि यस्तै यस्तै चाहिँ कमेन्टहरू तपाईँहरूको कमेन्टले गर्दाखेरि हौसला बढ्नेछ होइन। त्यसले गर्दाखेरि साइप्रसको बारेमा चाहिँ सानो मिठो छोटो मेरो आफ्नो पर्सनल मेरो भोगाइ साइप्रसमा चाहिँ एग्रिकल्चरमा चाहिँ प्रायः नआउनु नै होला होइन, नआउनु नै भन्छु म। एग्रिकल्चरमा चाहिँ एकदम गाह्रो छ, हार्ड एकदम धेरै गाह्रो छ यहाँको मान्छेहरूलाई सँग काम गर्नु। काम त गरिन्छ नेपालीले जस्तो भए पनि, तर अलिकति धेरै भिन्न छ क्या यहाँको मान्छेहरू। त्यसले गर्दाखेरि एग्रिकल्चरमा चाहिँ नआउनु होला मेरो सुझाव। तपाईँहरू यदि आउनु चाहनुहुन्छ भने एउटा तपाईँहरूको चाहिँ हातमा केही सिप होइन, जस्तै होटल लाइन भयो, हरेक लाइनमा भनौँ न आफ्नो आफ्नो लाइनमा चाहिँ एउटा चाहिँ तपाईँको एउटा खुबी, एउटा हातमा सिप छ भने चाहिँ तपाईँहरूलाई रेस्पेक्ट पनि हुन्छ र सजिलो पनि हुन्छ। अनि त्यसले गर्दाखेरि मेरो चाहिँ त्यही हो भोगाइहरू होइन। अनि एग्रिकल्चरमा चाहिँ अलिकति गाह्रै हुन्छ। तपाईँहरू बरु आउनुहोस्, होटल लाइनतिर आउनुहोस् होइन, अलिकति राम्रै छ कमाइदेखि लिएर कामदेखि लिएर, काम दुःख त जहीँ पनि हुन्छ र पनि राम्रै हुन्छ होटल लाइनतिर चाहिँ मेरो भोगाइ चाहिँ है। र एग्रिकल्चर भन्नु बित्तिकै अब म पनि एग्रिकल्चरमै स्टिल काम गरि नै रहेको छु। पहिलाको पनि मेरो नि त्यस्तै प्रब्लम भएर मैले चेन्ज गरेको होइन। अनि मेरो च्यानलभित्र गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ एग्रिकल्चरमा के के छ, कस्तो कस्तो छ काम भनेर होइन। त्यो तरिकाले पनि तपाईँहरूले त्यहाँबाट पनि इन्फर्मेसन पाउन सक्नुहुन्छ। र धेरै जसो मान्छेहरूले चाहिँ के छ कसो छ, अब प्रायः जस्तो यहाँ साइप्रसमा चाहिँ अहिले आउने नेपाली दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ होइन, एग्रिकल्चरको बारेमा चाहिँ अलिकति छिटो भिजा लाग्ने भएर चाहिँ अब नेपालको चाहिँ दलालहरूले भनौँ न फसाइराखेको छ, यहाँ यस्तो त्यस्तो हुन्छ, यहाँ त्यहाँ हुन्छ भनेर। तर त्यो कदापि होइन होइन, तपाईँहरूले त्यस्तो नसोच्नु होला। यहाँ एकदमै गाह्रो छ एग्रिकल्चरमा काम गर्ने मान्छेहरूलाई। जो पनि अहिले सधैँ पनि हामी पनि काम गरिरहेको छौँ, अरू पनि काम गरिरहेको छ। प्रायः यहाँबाट एग्रिकल्चरबाट काम गर्ने मान्छेहरू चाहिँ जे होस् होइन, अलिकति गाह्रै भएर, रिस लिएर काम नभएर, त्यस्तो भएर दुःख भएर चाहिँ त्यस्तो खालको चाहिँ उयो सिचुएसन छ यहाँ अहिले हालचालै होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई चाहिँ मेरो सजेस्ट चाहिँ एग्रिकल्चरमा चाहिँ नआउनु होइन, नआउनु नै भन्छु म, नआउनुहोस् साइप्रस चाहिँ एग्रिकल्चरमा चाहिँ यहाँ केही भ्यालु छैन। अनि त्यही भएर बरु केही सिप सिकेर होटल लाइनतिर अथवा कुनै एउटा चाहिँ अर्को लाइनमा आउन सक्नुहुन्छ। चाहिँ के भन्छ, नेपालबाट यदि आउँदै हुनुहुन्छ भने है, साइप्रसमै आउँदै हुनुहुन्छ भने यो साइप्रसको बारेमा मात्रै म चाहिँ तपाईँहरूलाई अपडेट दिइरहेको छु होइन। नेपालको एजेन्सीहरूले चाहिँ के भन्छ भने अब पैसा लिने 7-8 लाख लिने पैसा नेपाली होइन आउँदाखेरि, अनि 600-700 सेलरी प्लस बस्नु सबै हुन्छ भनेर चाहिँ ल्याइरहेको हुन्छ। तर त्यो चाहिँ सिस्टम चाहिँ यहाँ आइसकेपछि त्यो चाहिँ हुन्न। अनि अर्को कुरा फेरि यहाँको इम्प्लोयरले चाहिँ जस्तै हामीलाई भिजा दिएर ल्याएको, अनि प्लस तेरो प्लेन टिकट सिकट सबै मैले त्यो यहाँ एजेन्सीलाई मैले दिएर ल्याएको हो, तँलाई यत्रो सेलरी म दिन सक्दिनँ भन्ने खालको कुराहरू पनि आउँछ क्या पछि गएर। पहिला मेरो पनि त्यस्तै भएको थियो। अनि यहाँको के भन्छ म्याक्सिमम् एग्रिकल्चरमा अथवा हाउसमा आउने दाजुभाइ दिदीबहिनीहरूलाई सबै कहानी चाहिँ त्यही छ होइन। अनि त्यसले गर्दाखेरि उताबाट भनेको सेलरी चाहिँ यहाँ चाहिँ यहाँको इम्प्लोयर चाहिँ नदिने, अनि त्यसले गर्दाखेरि समस्या चाहिँ मेन समस्या चाहिँ त्यो भइरहेको त्यो हुन्छ यहाँनिर। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ जो पनि आउँदै हुनुहुन्छ भने अलिकति यहाँको कोही तपाईँहरूको साथी सर्कल छ भने यहाँको बारेमा बुझ्नु होला होइन। अथवा मलाई नै के भन्छ म्यासेज अथवा कमेन्ट गर्दा पनि म तपाईँहरूलाई मैले बुझेअनुसारको मेरो भोगाई म तपाईँहरूलाई सेयर गर्नेछु, तपाईँहरूलाई हेल्पफुल होस् भन्ने म चाहन्छु होइन। अब पछि यहाँ आएर दुःख पाउनु भन्दाखेरि अगाडि नै तपाईँहरूले सोचेर अब युट्युबतिर अथवा युट्युब गुगलतिर सर्च गरेर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ यहाँको बारेमा होइन। यथार्थ कुराहरू टिकटकद्वारादेखि लिएर सबैजनाले चाहिँ जस अब राम्रै मात्रै हालेको हुन्छ होइन। अब म चाहिँ जे हो त्यही हालेको हो होइन। त्यसले गर्दाखेरि अब त्यही हो, तपाईँहरू अलिकति बुझ्नु होला। ल यति भन्दै आजको लागि म यहीँबाट बिदा लिन चाहन्छु। सबैजनालाई माया गरिदिनु होला, मन पराइदिनु होला भन्दै सबैजनालाई फेरि पनि भेट्ने बाचाको साथ आजको लागि
Remember the days we were young, wild and free, basic getting.
हामी बिदा लिन चाहन्छौँ। हस्त धन्यवाद, bye bye, see you.